मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
Good morning to everyone. Day 2 तक्सेरामा मगर युनिटी क्लबले आयोजना गरिरहेको प्रथम मगर युनिटी 9 साइड फुटबल प्रतियोगिताको यो दोस्रो म्याच र दोस्रो दिनको सुरुवातमा नै सफल गोल सम्भव भइसकेको छ। एफसी लुमहाउको पोस्टमा युबिएफसीले गोल गर्न सफल भएको छ। सायद कप्तानले फ्रिकिक गोल गरेका थिए, सोझो पोस्टमा एटेम्प थियो। गेमको सुरुवातमा नै अब्बल गोल पस्किएको थियो। यहाँ सबै मगर भाषाबाट नै बोलिरहेको छ र यो सुन्दर टक्सेराको भिलेज हिमाली क्षेत्रमा यो फुटबल म्याच चलिसकेको अवस्था, गेम भने स्टार्ट भइसकेको अवस्था छ। Again, beautiful goal. युबिएफसीले दोस्रो गोल गरिसकेको छ। यो सुन्दर गोल मध्य भागका खेलाडीले गोल गर्न सफल। या सेन्टर ब्याकमा खेल्ने प्लेयर, ओके, ही जसमा 11ले गोल गर्न सफल। युबिएफसी थप एक गोलको साथमा 2-0ले यो खेलमा अग्रतामा। लगुम एफसी भने सङ्घर्ष गर्दैछ। मगर युनिटी 9 खुल्ला फुटबल प्रतियोगिताको दोस्रो दिनमा युवा खेलाडीहरूले यस मैदानमा फुटबल खेलिरहेको अवस्था छ। हिमाली क्षेत्रको पनि हिमाली रिजनमा यो फुटबल म्याच चलिरहेको छ। पूर्वी रुकुम तक्सेरामा लुम्बिनी प्रदेशको हिमाली क्षेत्र, सुन्दर हिमालय पहाडै पहाडले घेरिएको र यो मगर बस्ती आफ्नो संस्कृति झल्काउने किसिमको यहाँ हामीले देख्न सक्छौँ। कर्नर प्राप्त। एफसी लगुम भर्सेस युनाइटेड ब्रदरको बिचमा यो म्याच चलिरहेको छ। फेरि पनि क्लियर गर्न चाहन्थे विमल बुढा। कर्नर, दोस्रो कर्नर प्राप्त भइसकेको छ। 2-0ले यस खेलमा लुकुम एफसी भने पछाडि छ। कर्नर युनाइटेड ब्रदरले प्राप्त गरेको छ। खेलमा खेले अवधि जति पनि यो म्याच भइरहेको छ, यो म्याचको दौरानमा अवश्य युनाइटेड ब्रदर नै हाबी बनिरहेको छ। बिहानीको सत्रमा यो म्याच स्टार्ट भइसकेको छ। च्यालेन्ज गर्न खोजेका थिए पुस। एफसी लुकुमको लागि डायमन्ड घरती खेलेका छन्। गजाकुमार घरती, विमल बुढा, अभिषेक पुन, हाकिम पुन, लाले पुन, सुरेश पुन, जितेन्द्र पुन, ज्ञानदेव घरतीले यो म्याच खेलिरहनु भएको छ। र युनाइटेड ब्रदरको लागि भने अरुण राणा मगर, प्रिन्स बुढाथोकी, रेशम थापा, विवेक पुन मगर, मोहन बुढाथोकी, सुशान्त घरती मगर, सुमन गिरी, विजय मगर, किरण घरती मगरले यो म्याच खेलिरहनु भएको छ। जर्सी नम्बर 44, नाम मेन्सन गरिएको छैन, सोझा क्लियर गरिदिए डिफेन्डरले। मोहन बुढाथोकीको हेड हुँदै थ्रोइन प्राप्त, फेरि पनि मोहनलाई नै गएको छ बल। ब्रदर युनाइटेड पुनः एट्याक बुन्दै फ्ल्याङ्कबाट जर्सी नम्बर 6 लगाएका प्लेयर सुशान्त र यो गोल हुन सकेन। क्रसबारलाई चुमेर फर्किएको थियो। सुमन गिरी, विवेक पुन मगर, विजयले पास खेलाइदिएका छन्। फेरि पनि लेफ्ट फ्ल्याङ्कमा क्याप्टेन साइड स्विच गरेर खेलेका छन्। सुशान्त घरती मगरको हामीले उत्कृष्ट गोल पनि देख्न पाएका थियौँ। गजकुमार घरती थ्रोइन थियो। एगेन सेन्टर ब्याक रेशम थापा बलमा सङ्घर्ष गर्नु परिरहेको छ। डिफेन्डरहरूले मौका पुनिरहेको छ। अधिकांश मौकाहरू नै युनाइटेड ब्रदर्सले। यो हिमाली क्षेत्रमा हामीले जति पनि फुटबल म्याच हिजोको पनि देख्यौँ र आज जति पनि खेलाडीहरूले खेलिरहनु भएको छ, पक्कै पनि धेरैभन्दा धेरै अवसर र धेरैभन्दा धेरै प्र्याक्टिस, धेरैभन्दा धेरै ट्रेनिङ प्राप्त गरेको खण्डमा यो क्रसको लागि थियो। अरुण राणा मगर विफल भएको छ। अभियसली धेरैभन्दा धेरै एक्सपोजर पाएको खण्डमा उहाँहरूले पनि नेपालबाट प्रतिनिधित्व प्लस यस स्थान हिमाली क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने उत्कृष्ट खेलाडी उत्पादन हुने आशा हामी गर्न सक्छौँ। विवेक पुन मगर वान्स अगेन व्यस्त छ डिफेन्डर, लुकुम एफसीको डिफेन्डरहरू यो म्याचमा छ। यस मैदानको माथि मगर संस्कृतिले भरिएको त्यो चुरुप्प बसेको गाउँ र पर्यटनहरू यो गाउँमा भिजिट गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। गजकुमार क्याप्टेन त्यो बल फ्री किक देख्न पाएको थियौँ र हामीले त्यो कैद भने क्यामेरामा कैद गर्न सकेनौँ। सुशान्त गिरीको फ्री किक उत्कृष्ट थियो। हाकिम मध्य भागमा रहेको छ अझ पनि बल। किरण बाखिल, सुशान्त, किरणले पुनः पास दिएका छन् सुशान्त गिरी क्याप्टेनको लागि। क्याप्टेन बेट गर्दै अगेन किरणलाई नै खेलाइदिएका थिए, लाइनमा फ्ल्याङ्कमा खेलाइदिएका थिए। त्यो थ्रोइङको अवसर लुकुमको लागि। लुकुमको खेलाडीहरूले त्यो बल फुटबल भने पस्किन सकेको छैन। किरण पुनः पास वेट गरिरहेका छन् र अन्त्यमा डिफेन्डरले क्लियर गर्न सफल र पुनः कर्नर प्राप्त। विजयले पनि फ्रन्ट लाइनबाट खेलिरहेका छन्। विवेक पुन मगर जो कर्नर प्रहार गर्दै हेड र गोलकिपर व्यस्त अभिषेक पुन। आज बिहानबाट नै खेल सुरु भइसकेको छ। पहिलो एटेम्प हाकिम पुनबाट लुकुम एफसी। र गोलकिपर अभिषेकको सहज नियन्त्रणपछि रिलिज थियो बल। इन्टरसेप्सन पछि विवेक र डिफेन्डर विमलबाट clear. Diamond Chhetri heavy touch, अझ पनि डायमन्डको खुट्टामा नै बल। पहिलो कोसिस हुन सक्थ्यो लुकुमबाट। डायमन्डको बल पास गरेको छ जर्सी नम्बर 10लाई। जर्सी नम्बर 10बाट मोहनले खोज्नेसँगै पुनः विवेक पुन फेरि पनि मिसकम्युनिकेसन, मिस पासेसहरू, इन्कम्प्लिट पासेसहरू अधिकांश यस म्याचमा चलिरहेको छ। सुमन गिरिङको टच भने फितलो अरुण राणा मगरको लागि नै खेलाउन खोजेका थिए। अहिले भने हामीले घामदेवको दर्शन पनि गर्न पाएका छौँ। गोल पोस्टभन्दा माथिबाट गएको छ सट। किक एटेम्प गर्नेछन् फेरि पनि। सेट पिसमा गोल गरिसकेका छन् सुशान्त गिरिङले। टप कर्नरमा गोल गर्न सफल भएका थिए। वान्स अगेन त्यो डेडली सेट पिसहरू एटेम्प गरिरहेको छ सुशान्त गिरी। गोलकिपर अभिषेकको नियन्त्रणपछि क्विक बल पनि रिलिज भएको छ। हाकिम छन् बलमा। डायमन्ड त्यो टचेसहरू टु म्यान डायमन्ड, अझ पनि डायमन्ड, र यदि गोल हुन्थ्यो भने यो अब्बल गोल बन्ने थियो। गोलकिपर जर्सी नम्बर 22 लगाएको गोलकिपरले 1 भर्सेस 1 सुन्दर सेभ गर्न सफल र एटेम्पपछि हाकिम भने लड्न पुगेका छन्। 2 म्यान 3 म्यान बिट गर्दै 1 भर्सेस 1 को टाइममा भने उनले गोलकिपरलाई भने बिट गर्न सफल भए। सुशान्त गिरी क्याप्टेन एगेन फितलो क्रस र पहिलो हाफ सम्पन्न भएको छ। पहिलो हाफको समाप्तिमा 2-0ले यो खेलमा अग्रता लिइरहेको छ युबीएफसीले। ओके, दोस्रो हाफ पनि सुचारू हुँदैछ। मगर युनिटी क्लबद्वारा आयोजित प्रथम मगर युनिटी 9 साइड खुल्ला फुटबल प्रतियोगिताको हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनको पहिलो म्याचको दोस्रो हाफ पनि सुचारू भइसकेको छ। एफसी लुगुम भने 2 गोलले पछाडि रहेको छ। फेरि पनि गल्ती डिफेन्डरबाट र इन्डाइरेक्ट फ्री किक, यो गल्ती डिफेन्डरबाट गल्ती, ब्याक पास दिएका थिए सेन्टर ब्याकको त्यो ठुलो गल्ती। अब त्यहाँ डी एरियाबाट इन्डाइरेक्ट फ्री किक प्रहार हुनेछ। साँच्चै नै यस हिमाली क्षेत्रको फुटबल खेलाडीहरूले धेरै कुराहरू सिक्नुपर्ने पनि यहाँ देख्न सक्छौँ। अझ पनि फुटबलको नलेजहरू प्रपर कोच प्लस यसपालि फुटबलप्रतिको अहिलेको नलेजहरू लिएर फुटबल पक्कै पनि खेल्नुपर्ने हुन्छ र कोचको पनि जरुरत यहाँ देख्न सक्छौँ। फ्री किकमा कुनै पनि डाइरेक्ट सट एटेम्प गरेको खण्डमा पनि गोल सम्भव हुने छैन। यसपालि भने विफल बनाइदिइसकेको छ। हामी प्रत्यक्ष प्रसारण देखाउन चाहन्थ्यौँ तर यस क्षेत्रमा इन्टरनेटको समस्या र बार बार यो आयोजकलाई बिन्ती गर्दा पनि अझ पनि यो दोस्रो दिनमा पनि यहाँ स्ट्यान्ड आएको छैन र यस स्थानमा यो अग्लो पहाड हिमाल, यसलाई हिमाल भन्छ कि पहाड भन्छ? पहाड, हिमाल। सुशान्त गिरी, क्याप्टेन सुशान्त, बल पनि बाहिरिसकेको अवस्था छ। के थियो? क्या फ्री किक छिराइदियो भने ल्वात्तै छिराइदिरहने। आहा हेर्दा हेर्दा हान्दै टप कर्नरमा। आज स्कुल बिदा हो? कहाँ हो घर? यहीँ हो। तिमीहरू फुटबल खेल्न मनपर्छ कि पर्दैन? तिमीहरूलाई खेल्छ? यिनीहरूलाई मेसी रोनाल्डो चिन्छ? कसको फ्यान हो? अब वर्ल्ड कप हुन लाग्छ थाहा छ? कसको फ्यान तिमीहरू? कुन टिमको? कुन कन्ट्री? पोर्चुगल। तिमीहरू? वा ब्राजिलको फ्यान यता। अब यसलाई सोधौँ भने के हो बिचरा। सानो सानो भाइहरू यस्तो रमाइलो गर्दैछन्, सानो सानो बच्चाहरू आरू खाँदैछन् आरू। Again, Kiran. Rebecca Ball Village, Arun Rana, अझ पनि युनाइटेड ब्रदर विजय विवेकले खेलिरहेका छन् यस खेल। अनुराग हप्स यस्तो रे। त्यस्तो टफ म्याचै भएको छैन के। अनुराग फ्ल्याङ्कबाट च्यालेन्ज डिफेन्डरको थियो र कर्नर प्राप्त। किक अनुराग राणा मगरले कोसिस गर्नेछन्। जर्सी नम्बर 14 लगाएका सुमन गिरीको एकदम फितलो थियो।
अभिषेक पुनले सेभ गरेका छन् भर्खरै। जर्सी नम्बर 10 लगाएका प्लेयर रेशम थापाले गोल गरेका छन् र 3-0ले युनाइटेड ब्रदर यो म्याचमा पूर्ण अग्रतामा सहजै यो खेललाई आफ्नो पक्षमा पार्न खोजिरहेको छ। कम्फर्ट र एफसी लुकुम भने यसै स्थानको प्लेयर यो टिम रहेको कारणले पनि स्थानीय खेलाडी हामी देख्न सक्छौँ र खेल उहाँहरूको अझ पनि त्यो पोख्त त देखिएको छैन। यो सायद उहाँहरूको यस्तो किसिमको टुर्नामेन्टमा रेयरली यस क्षेत्रमा टुर्नामेन्ट पनि कम, त्यसमाथि फुटबलको एक्सपोज पनि कम भएको क्षेत्र र अभियसली यस्तै किसिमको प्रतियोगिता गर्दै गरेको खण्डमा र एउटा प्रपर ट्रेनरहरू ल्याएर ट्रेन गराएको खण्डमा चाहिँ यस स्थानबाट पनि राम्रो खेलाडी निक्लिने आशा गरौँ। धेरै टेक्निकल गेमहरूमा कमजोरी छ। सुशान्तको कोसिस र सुशान्तले पहिलो फ्री किक गोल गरेका थिए। टाउको उडाएर यस फेरि समात्यो, फेरि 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 समात्यो। अब त काटिदिने हो, दुईचोटि गरे यसले, अब त काटिदियो। ल गेमको अवेरनेस, गेमको नलेज अलिकति कम नै छ यस स्थानमा। प्लेयरहरू बार बार मिस्टेक गरिरहेको छ। डाइरेक्ट फ्री किक, यदि डाइरेक्ट एटेम्प गरेको खण्डमा भने गोल मान्यता हुँदैन र कुनै न कुनै अपोनेन्टको बडीमा टच या आफ्नो साथीलाई पास दिएर एटेम्प गर्नुपर्ने हुन्छ। र अभिषेक पुनको दुईचोटि गल्ती र यो अब्बल सेभ यो बडीमा लाग्दै बाहिरिएको छ र कर्नर प्राप्त भएको छ। पेट दुख्यो यार लास्टै। यस यो चाहिँ राम्रो स्किल देखाए केटाहरूले। ल यो टिकीटाका देखाए। ल खेल्न त खेल्ने रहेछ क्या मिठो लाइनमा। हाकिम भाइ रोक, क्रस फाल, हान, अनुरागले बचाए। र दिनको पहिलो म्याच समाप्त। युनाइटेड ब्रदर्सले 3-0ले यो म्याच जित्न सफल र प्रतियोगितामा पार्टिसिपेट गर्ने टिम स्पेसली एफसी लुगुम गाउँलाई पनि धेरै बधाई। र गेम सकेपछि पनि कार्ड ल गेम सकेपछि पनि कार्ड पाउने खेलाडी बनेका छन् अनुराग राणा मगर। अन फिल्ड हुँदा रेफ्री हुँदा हुँदै उहाँले जर्सी खोल्न पुगेका थिए। He got the card. ल यस्तै भयो यसपालि होइन, अर्कोचोटि दामी खेल्ने है। अलिक कडा कडा ट्रेनिङ चाहियो। गाउँमा यही यो टुर्नामेन्टको लागि मात्रै ट्रेनिङ गर्ने हो कि अरू बेला नि खेल्छ?
हामी त काम गर्छौँ।
हजुर?
काम गर्छौँ अनि फ्री भएर खेल्छौँ, त्यति हो।
ए के काम गर्छ केटाहरू? घरको चाहिँ काम गर्ने भनेको? घरको त जसले नि गरिहाल्छ नि।
मतलब कि अरूभन्दा चाहिँ धेरै हुन्छ।
ए मतलब खेतीपाती यताउता? ए पर्यो पर्यो।
गाउँतिर काम गर्नु पर्यो।
ए हलो पनि जोतिन्छ, आउँछ?
ढुक्कले बाँसवटा खेत त बिहानै।
ए केटाहरू भनेपछि हलो जोतेर फुटबल खेलेर आमामामाम खै यो एक ट्याकल होइन, 5-6 ट्याकलको कमाल हो। यता पनि आहा, त्यो नाम के रे? नाम के रे? विमल। घरती मगर त होइन नि? ए बुढा, ओके, यो हलो जोतेको ज्यान हो?
होइन, काम गरेर।
के जोतेको? काम गरेको के कोदालो?
हजुर, दैरो भात खाएको, बासी भात खाएर जिम गर्न जान्छ यसले, जिम गर्न जान्छ, जङ्गलमा।
जिम गर्न जान्छ।
जिम गर्न होइन, नेचुरल हो, नेचुरल।
नेचुरल हो। कतिजनालाई पछार्छ त यो ज्यानले?
आर्मी हो नि यो त, फेरि जोसँग भयो नि जितिन्छ। एकचोटि कतिजना हान्नु सक्छ?
कडा छ यार प्याक यार, यो गाउँको प्याक हो है, नेचुरल प्याक।
लिटरल प्याक हो कि मान्छे प्याक।